खाने भए मकैको भातसँग क्या मिठो हुन्छ भने
आमा खानुपर्छ। सानो खालको गोलभेडा पक्का अर्ग्यानिक 4-5 जना हान्ने
5000 हाल्नुहुन्छ।
5000 हानी हुन्छ अरे, मरिहाल्दैन त हौ। कोदोबारी पनि ल हेर्नुहोस्, कोदोबारी हरियो फेरिसक्यो।
खान्छु अर्ग्यानिक काम।
कस्तो महसुस भइरहेछ त नि। ओ खेताला हो, भात पाक्यो खाना खाना। तेल जाँदै केस स्ट्रेट गर्दै आउँदै दिनै पछि नकल पार्दै 15 दिन भयो दिक्तेल धाएको। हाम्रोतिर पाँचसयको मासु है, यो पाँचसयको मासु हाम्रो यत्रो पाउँछ।
ग्यास्ट्रिकको दबाई हुन्छ, एक एक ढेरी खाउँछ।
कामदारी छ है, हेरिदिनु होला ज्वाइँ साहबहरू।
लसुन चाहिँ यहाँ केलाइँदैछ है त। आमाले केलाएको पनि सिला पनि बनाइसकेँ है त मैले।
हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो यहाँ लसुन रोप्ने भनेर चाहिँ योजना गरेकोले गर्दाखेरि यहाँ अघि नै आएर चाहिँ हाम्रो सानो छोरीले चाहिँ आधाउधी खनि नै सकेछ। म चाहिँ राति नै घाँस काट्नु गएको थिएँ, भर्खर आइपुगेँ।
म है गफ लाग्दाखेरि बाबैले
ल
राति नै घाँस काट्नु जाँदा ओछ्यानमै थिएँ भन्नु न।
भले
अहिले भर्खर उठेको भन्नु।
आज लसुन रोप्ने भनेर चाहिँ आमाले अस्तिदेखि हातेझार पनि गर्नुभएको थियो, लुडी काट्दै हुनुहुन्छ। अनि कस्तो महसुस भइरहेछ त नि?
मैले तपाईँलाई महसुस त एकदम राम्रो।
आनन्द छ नि है, आनन्द छ नि।
हजुर
अनि गाउँले जिन्दगी एकदम आनन्द हुन्छ नि हौ। काम भन्ने कुरा एक ठाउँमा छ तर आनन्द छ। बिहानै उठेर ओरिजिनल अक्सिजन सरक्क तान्दाखेरि आनन्द हुन्छ त्यो ठाउँ।
के ढुङ्गा हौ यो?
लसुन रोप्ने बारी है, मेरो बुद्ध चित्त एक झ्याङ यस्तो पोहोर रोपेको यत्रो भइरहेछ बुद्ध चित्त। अरू पनि थुप्रै छ भनेर बुद्ध चित्त मैले 15-20 झ्याङ रोपेको छु। कफी 60-70 झ्याङ, अनि त्यसपछि अरू कागती 60-70 झ्याङ रोपेको छ। आमै के गर्दैछ यो सिस्नु?
सिस्नो सिस्नो काटेको सिस्नो,
सिस्नो
आमाले सिस्नुको झ्याङले हाल्नु
सिस्नोको फुल खाने भए मकैको भातसँग क्या मिठो हुन्छ भने
आमा खानुपर्छ। अस्ति एक दिन खाइयो, फेरि खानुपर्छ।
सिस्नोको फुल ल जोगाएको ल
त्यो लहराले पो तान्नेछ त।
ल यसले पनि काटिदिनु पऱ्यो यहाँ।
चिल छ, चिल छ नि।
ल तिमीहरूले त्यही झन्डै सोल्टी यसपालि, त्यही पनि झन्डै सेल्टी
हजुर हाम्रो कोदोबारी पनि ल हेर्नुहोस्, कोदोबारी हरियो फेरिसक्यो।
अर्ग्यानिक खान्छु, अर्ग्यानिक काम।
यो दसैँ छेकामा त लगभग लगभग गोड्ने बेला पो हुन्छ जस्तो छ यो कोदो पनि।
तोड्ने बेला भइगयो नि अहिले नै,
अहिले त के हुन्थ्यो,
अब त 10-12 दिनमा भइहाल्छ।
त्यही त 10-12 दिनमा लगभग हुन्छ दसैँ छेकामा। जे होस् अहिले मौसम एकदम क्लियर खुलेको छ है त। भदौ लगभग 15 हुन लागिसक्यो।
हेर्नुहोस् यहाँ कर्कुला
कर्कुला सुँगुर चारो आमाले निकाल्नु हुँदैछ।
सुँगुरको चारो, ल जीवनको उपार्जन गर्नु पर्यो यो चारो पकाएर।
फेरि हाम्रो चाहिँ सुँगुर पाठा भर्खर बिहाएको छ नि त, हिजो राति भनौँ न, अस्ति रातिको दिन चाहिँ
ल हेर्नुहोस् है साथी हो, खेती गरिन्छ 80 वर्षको उमेरमा माथि माथि काम गरिन्छ।
ठ्याक्क हाम्रामा चाहिँ 80 वर्ष पुग्नु भयो ठ्याक्क। तर तपाईँहरूलाई त्यस्तो नलाग्ला, तर 80 वर्ष ठ्याक्क पुग्नु भयो आमा तगडा हुनुहुन्छ। किन त भन्दाखेरि यस्तै अर्ग्यानिक ठाउँमा बस्नुहुन्छ। ल हेर्नुहोस् त मौसम, आमामामामा यस्तो ठाउँमा बसे पो आयु बढ्छ त। अनि
कान्छीले सघाउनु पर्थ्यो, कुन बेला चुन पाउँछस्।
म अब पकाइहाल्छु नि एकैछिनमा। कान्छीलाई के सघाउनुपर्छ, यो उसलाई केही झै लागेको छैन।
हो नि
अलिक परसम्म भयो हुन्थ्यो जस्तो लागिरहेछ उसलाई। मलाई थाहा छ, उसको मनको कुरा बुझ्छु नि म।
बाबै
अनि भने म चाहिँ अब माथि गएर अब खाना तरकारीहरू पकाउँदैछु है त, पकाउनु जाँदैछु म।
तरकारी चोखा तरकारी
आज स्पेसल तरकारी छ, हेर्नुहोस् है त के काट्दो रहेछु।
मलाई थाहा पाइसकेँ के तरकारी भनेर
नाउ चाहिँ नकाट्नु,
भन्दी
नाउ चाहिँ नकाटिकन खुवाउनु।
नाम काट्दिनँ, तपाईँले हेरेर पत्ता लगाउनुहोस् है त आज के को तरकारी छ। म काटेको माथि देखाउनेछु अनि पकाएको देखाउनेछु, पत्ता लगाउनुहोस् आफै नै है त।
म भएर कमेन्ट गरिदिइहाल्छु नि।
सानोलाई थाहा छैन उसलाई के खुवाउँदैछ तरकारी आज भन्ने कुरा
के थाहा भइसक्यो मलाई त।
थाहा हुन्छ तिमीलाई है त। यो चाहिँ गोप्य कुरा हो। अब म उतातिर देखाउँछु है त तपाईँहरूलाई के भन्नु र। अनि भरे रोप्ने टाइममा म एकचोटि आएर रुख कसरी रोपिन्छ त हाम्रोतिर पूर्व खोटाङतिर भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउने छु है त, कसरी रोपिन्छ भन्ने कुरा हो। भाँडा तेर्सा मात्रै देखेर हुन्छ? तिमी चाहिँ झन् दिक्तेल जाँदै केस स्ट्रेट गर्दै आउँदै दिनै पछि नकल पार्दै 15 दिन भयो दिक्तेल धाएको। यति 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 कपाल चिल्लो पारेर आएछ।
15 दिन चाहिँ होइन होइन? हजुर बेइज्जत नगर्ने भयो।
नकल पार्ने होइन है, पराई घर जाने मान्छे डल्ली। ल म गएँ भनेर म चट्ट मिठो तरकारी बनाउँछु अनि खानु बोलाउँछु है त। ल अब म तरकारी खाना पकाउँछु है त। यो त फेरि स्पेसल कुक, 2 वर्ष कुक सिकेको मान्छे पो त म त, 2 वर्ष कुक गरेको मान्छे। अनि कुक मलाई जानु गयो कुक लगाइहाल्छ कि, त्यसकारण नसिक्नु रहेछ क्या कुरा, यस्तो कामहरू नसिक्नु रहेछ, काम लगाइहाल्छ है त। म कामतिर लाग्छु। हाम्रो स्पेसल तरकारी भनेको यो छ है त। यो स्पेसल तरकारी भनेको हिजो राति ल्याएको, त्यही भएर कुहेको त छैन होला, कुहेको छैन। अब चट्ट काटेर है त। ए यो भाँडा बताउँदैन क्या, हाम्रोतिर 500को मासु है, यो 500को मासु हाम्रो यत्रो पाउँछ हेर्नु भयो। चट्ट धुने हो, अब धुने हो। ल धोइसके है। अब यसलाई काटकुट पारेर सिला पनि बनाउनुपर्छ आधा उधी। ल म माथिल्लोपट्टि लान्छु है किचनमा। खानाको कस्तो भनिरहेको छ यहाँ। ए खाना।
ल गोलभेडा चाहिँ हाम्रो यहाँ चाहिँ अर्ग्यानिक, पक्का अर्ग्यानिक गोलभेडा। मैले चाहिँ टिपिसकेको छ है। सानो खालको गोलभेडा पक्का अर्ग्यानिक, 4-5 जना हाल्ने एकदम तिखर बनाउँछ तरकारीहरू। यहाँ चाहिँ हाम्रो यत्रो ज्याङ छ यहीँ, च्याट्ट लगाएर मासु चिरिप्प बनाउने हो नि त। अब म पानी लगाइदिन्छु है त, सुप।
ल तरकारी सरकारी सबै पाकिसक्यो है। मिठो नमिठो कस्तो थाहा भएन, मिठै होला भन्ने आश छ है त। भयो भात पनि भयो है। धानको भात झुसी मन खुसी, थ्याप्ले भात फत्क्यो मन भत्क्यो भन्दै कुद्थ्यो स्कुल पहिले। अचेल भोलि जहिले तहिले धानको भात झुसी हुन्छ तर प्योर हुँदैन। सिला पनि बनाइसकेँ है त मैले। सर खाना सबै पाक्यो, म यहाँ जिस्काउँछु है आमा र सानोलाई।
ओ खेताला हो, भात पाक्यो, खाना खाना हो। साने सक्यौ?
लसुन चाहिँ यहाँ केलाइँदैछ है त। आमाले केलाएको पनि के यो लसुन रोप्ने खै यो त अनि उकिगएको छ त, यस्तो उम्रिन्छ त यो छाला साला सबै उकिगएको छ। ए उम्रिन्छ क्या है, टुसा उम्रिँदो रहेछ। हो बनाउने बाँकी छ है, कहिले छानिसक्नु अल्छी लाग्दो आमामा। लसुन चाहिँ यही त।
ल हाम्रो सानो कान्छीले चाहिँ सकेर आयो, खनेर सकेर आएर फेरि पाडाहरूलाई घाँस पनि दिएर आइसक्यो। एकदम कामदारी छ है, हेरिदिनु होला ज्वाइँ साहबहरू।
गल्ती न गल्ती भिडियो नखिच्ने बाबु।
ज्वाइँ साहबलाई त पाल्नु पर्दैन, ज्वाइँ साहबले ज्वाइँ साहबलाई पाल्छ उल्टा हाम्रो छोरीहरूले।
गर्छस् होला नि, बाटो मारिदियो, अब त बनाउँछस् होला नि रोप्ने ठाउँ त।
हँ कसरी बनाउनु पर्छ त्यतिकै अनि भइसकेको होइन र?
खन्नुपर्छ है कुटेर अलिअलि कता कता खन्नु नि।
खत्रा कुरो हल्नु पर्दैन, उतार्नुपर्छ माटो।
अझै पो
एक सरो खन्नुपर्छ, बाटो जस्तो साह्रो पर्दैन नि त अब त। दुईचोटि खन्नुपर्छ कि साह्रो न साह्रो छ बारी।
म त खन्दिनँ है, राम्रो राम्रो फेरि पो खन्नुपर्छ त, म छक्कै परेँ म त फेरि।
अलिअलि मिलाउनुपर्छ कि त्यसो मात्रै लसुन हुन्छ त नि। कात्रा कुत्रो कात्रा कुत्रो त्यो डल्लाहरू अलिअलि गरेर धुरो भएको माटो उठाउनुपर्छ कि।
ल त खाना खान लाग्यो है त हामी, विशेष हाम्रो खेतालालाई।
लिनुहोस्।
खुर्सानी मेरो सानो खाँदौ न खुर्सानी,
भयो नखाऊँ होला के छ एउटा दिनु न, छ भने दिनु।
नखाने
यो सबै खुर्सानी त नि गोल भेटै देख्नु क्या सबै।
सानो हुन्छ, सानो खोज्छु ल।
ए
यो त पिरो हुन्छ।
खानु न त भने तपाईँ।
असिना पसिना भएर बसिरहनु के खाने भात। अकबरे खोर्सानी खाऊ है नानी हो, पिरो हुन्छ, ग्यास्ट्रिकको दबाई हुन्छ। एक एक ढेडी खाऊ।
नुन लागेन होला तिमीलाई हो?
ठिक छ बाबा, नुन नलखानु भनिसक्यो मलाई।
प्रेसर छ हौ, त्यसो भए त मलाई खानुपर्छ।
कति भात खाएको त्यो बुढीले भन्दो नि मलाई फेरि, कति भात खाएको भन्दो।
के या झन् राम्रो नि खाना खाएको धार्मिक। 80 वर्षको मान्छेले खाना मजाले खान्छ।
म छेउमै खान्छु, छेउमै।
खोर्सानी साह्रै पिरो रहेछ।
म त धेर खान सक्दिनँ, यति हुन्छ। यो पनि कच्चा पो हुन्छ।
अनि 3 दिन खान्छ एक ढेरी खोर्सानी।
अनि के को रोपा भएर है खोर्सानी लो खायौँ है मित्र हो।
खायौँ है खायौँ। मान्छे भेटिन्छन्। यस्तो छ जिन्दगी। ल भक्कु खायो। अब दिक्तेल जानुपर्ने छ, एकछिन काम छ।
5000 हान्नुहुन्छ।
5000 हानि हुन्छ अरे, मरिहाल्दैन त हौ। एक डेढ घन्टामै मरिहाल्छ पुक्लुकै।
मर्नु आँट्यो, यस्तो यस्तो भएछ अनि।
जातै हो त्यो त। त्यो भिममा ऊ जाडोमा बसिरहेको घाम एकैचोटि पाएको, घाम पाएको त्यो ओइलेको हो कि हामी जस्तै।
घाम तातेर होला नि, तातो भएर।
हामी भेटेको छैन।
हाम्रो घाममा कस्तो हुन्छ आँखा, अनि त्यस्तै हो उनीहरूको पनि। बल्ल बल्ल घाम पाइयो भन्दैला मनै मन केही हुँदैन। सिलो
सिरो
खाना रुच्दैन है आमा।
दुई थाल मात्रै खाना रुच्दैन, दुई थाल मात्रै।
ठिक छ, त्यो भएर त खाए जस्तो ज्यान पनि छ। 80 वर्षको मान्छे ल हेर्नुहोस् यस्तो हुन्छ त 80 वर्षको आम्मा 60-65 जस्तो देखिन्छ।
दाँत पनि छ, दाँत पनि झरेको छैन।
एउटै झरेको छैन दाँत, बरु हामीहरू 4-5 वटा फेरिसकेँ। त्यस्तो छ त। त्यही उहाँलाई बरु भने त्यही प्रेसर छ अलिअलि, त्यति मात्र, त्यो पनि भर्खरदेखि सुरु भएको। यति नातिमाको पो बरु छिट्टै प्रेसर भयो भन्छ गाँठे, गाह्रो छ,
मलाई खासै सोच्दै के टोकेको धेरै के
साह्रो साह्रो रहेछ मासु। आमा
रहेछ।
पानी पर्न लाग्यो, लुगा धोइदियो हो। ल त अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यसरी नै माया सधैँभरि गरिदिनु होला। तपाईँहरूको माया र साथ सपोर्ट बिना म सधैँ अधुरो हुनेछ र यो मेरो च्यानल कामै छैन तपाईँहरूको साथ सपोर्ट बिना है। त्यही भएर तपाईँहरूको खुसीको लागि म पनि सकेसम्म चाहिँ म मेरो दैनिकी गाउँमा के कसो गर्दैछु भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाइरहेको छु, हेरिदिइराख्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र जो जति नयाँ हुनुहुन्छ, नयाँ आउनुहुनेले पनि त्यो रातो बटन सब्सक्राइब गरेर गइदिनु होला, ताकि मेरो भिडियोहरू तपाईँहरू समक्ष पनि पुगोस् भन्न चाहन्छु। भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है त। ओके, टेक केयर, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला भन्दै ओके बाई बाई। सानो बाई भनिदेऊ।
बाई बाई सबैजनालाई।
ल।